नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचन 26 जुलाईमा हुँदैछ। यही चुनावमा 3501 जना मतदाताहरू बनिसकेका छन्। यही मतदान गर्न तयारी अवस्थामा छन्। अनलाइन मार्फत हुन लागिरहेको निर्वाचनमा अध्यक्षका प्रत्याशीहरू साथीहरू मैदानमा आइरहनु भएको छ। यसैबीच बेलायतमा सक्रिय समाजसेवी छवि भएका पेसाले नर्स र बेलायतमा चिरपरिचित अत्यन्तै मिलनसार एकजना राजेन्द्र पुडासैनीले यसपटक अध्यक्षमा उम्मेदवारी घोषणा गरेर मैदानमा उत्रिनु भएको छ। उहाँको निर्वाचन प्रचार प्रसारमा व्यापक बेलायतभरि दाजुभाइ दिदीबहिनीहरूसँग अहिले घर दैलो गर्ने तयारीमा हुनुहुन्छ। यसै बीच आज हामीले निर्वाचनमा किन अध्यक्षकै पदमा उठ्नुभयो, यति समयपछि अरूलाई निर्वाचनमा जिताउनु भयो, उठाउनु भयो र बेलायतको समाजमा सामाजिक काम गरेर सक्रिय रूपमा अगाडि बढ्नुभयो, अहिले यो परिवेशमा अध्यक्षमा आफ्नो उम्मेदवारी दिनुभयो भनेर उहाँसँग के का लागि किन चुनावमै जानुपर्ने थियो र यो सङ्कटको बेलामा भनेर हामीले आज उहाँसँग छोटो कुराकानी गर्छौँ र विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउने हाम्रो प्रयत्न जारी छ। आउनुहोस्, निर्वाचनका लागि मैदानमा उत्रिनुभएका अध्यक्षका प्रत्याशी राजेन्द्र पुडासैनीलाई स्वागत गरौँ। सर नमस्कार, हजुर स्वागत छ लन्डन नेपाल न्युजमा। हजुर
धन्यवाद शिवजी, thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ नि।
अब चुनावको चहल पहल छ। 26 जुलाईमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको चुनावी चहल पहल, चुनावी मैदानमा अध्यक्षको उम्मेदवारी दिएर हजुर उत्रिनु भएको छ। यहाँलाई अब कसरी चुनाव हुँदैछ, के हुँदैछ भनेर छोटो कुराकानी गर्न अनुरोध गर्छु।
अब मतदान हाम्रो अनलाइनमा हुन्छ। 25 तारिक राति 12 बजेबाट 26 तारिक राति 12 बजेसम्म अनलाइन मार्फत इमेलबाट लिङ्क जान्छ अनि आफूलाई मन परेको उम्मेदवारलाई भोट दिनुपर्ने हुन्छ। हामी सकेसम्म सर्वसम्मतको प्रयास गरिरहेका छौँ। सम्भवतः चुनाव नहुने दिशातिर हामी अगाडि गइरहेका छौँ जस्तो लाग्छ। सबैजनालाई चनाखो भएर एकदम सूचनाहरू राम्रोसँग हेरिरहनु होला, सबैले ध्यान दिनुहोला, कुराहरू सुन्नुहोला, छलफलमा भाग लिनुहोला भन्न चाहन्छु र त्यही अनुसार हामी अब यो निर्वाचनको तयारी गर्दैछौँ।
अब 3501 जना अहिले मतदाताको नामावली प्रकाशन गरेको छ निर्वाचन समितिले। ती सदस्यहरूले तपाईँलाई विजय बनाउनका लागि तपाईँको सुरुमै अनुरोध के गर्न चाहनुहुन्छ?
होइन, हामीले धेरै ठुला कुराहरू गऱ्यौँ। अब मसिनो रूपमा हाम्रो नेपालीहरूलाई एक ठाउँमा राख्नको लागि, एक सूत्रमा बाँध्नको लागि हाम्रा साझा समस्याहरू पहिचान गरेर तिनीहरूलाई समाधान गर्नको लागि र विशेष गरेर हामी मिलेर बस्नको लागि सहज ढङ्गले एक आपसमा सरसहयोगको वातावरण बनाउनको लागि हामी एक हुन जरुरी छ। र एउटा सिस्टममा हामी बसिसकेपछि पोलिसी लेभलमा काम गरेर हाम्रा समस्याहरूलाई पहिचान गरेर त्यसलाई समाधानको दिशातिर अगाडि बढ्न पर्छ। हामीले ढिला गर्नु हुँदैन। धेरै ठुला कुराभन्दा पनि हाम्रो अगाडि ज्वलन्त रहेका केही मुख्य कुराहरू छन्, जस्तै गोर्खाजको समस्याहरू, नेपालमा सम्पत्तिका सुरक्षाका कुराहरू, नयाँ आएका माइग्रेसनका स्टेक होल्डर्सहरू जस्तै विद्यार्थीहरू, वर्क पर्मिटमा आउने साथीहरू, यहाँ सेटलमेन्ट भएर बसेका साथीहरू हुनुहुन्छ र यहाँका व्यवसायीहरू, यहाँका विभिन्न तह तब्काका हाम्रा जनसमुदायहरूसँग नेपाली मूलका बेलायती प्लस बेलायतमा सेटल हुन आउनुभएका सम्पूर्ण नेपालीहरूको बिचमा साझा समस्याहरू समाधान, साझा पहिल्याएर त्यसलाई समाधान गर्नुपर्ने दिशामा हामी जानुपर्नेछ।
हजुर,
त्यसको लागि बसेर हामी गृह कार्य गर्नुपर्छ।
तपाईँ राजनीतिक नेताका रूपमा लामो समय काम गरिरहनु भएको छ। हुन त एनआरएनका हरेक कदममा तपाईँ अगाडि नै हुनुहुन्छ, अभियानमा सक्रिय रूपमा लागि नै रहनुहुन्छ। तपाईँ आज आफै अध्यक्षको पदमा मैदानमा आउनुभएको छ। यो छाता सङ्गठनमा किन आउनुभयो, यत्रो दुःख किन बेसाउनु भएको यहाँले?
होइन, यो जिन्दगीमा आफूले जानेको कुराहरू सेयर गर्नुपर्छ भन्ने हो र मैले समाज परिवर्तनका लागि, हाम्रो सोसाइटीको लागि सकेसम्म योगदान गरेर विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर यो ठाउँसम्म आइपुगेको छु। अब राजनीतिभन्दा पनि समाजलाई कसरी एक ठाउँमा हिँडाउन सकिन्छ, कसरी सही दिशामा हिँडाउन सकिन्छ भन्ने बारेमा छलफल गर्ने हो, नीति निर्माण गर्ने, सङ्गठनहरू बनाउने अनि सङ्गठनको उद्देश्य अनुरूप संस्थाले निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्नको निम्ति संस्थाले काम गर्नुपर्छ भन्ने हिसाबमा मैले मेरा अनुभवहरूलाई र मैले मान्छेको जिन्दगीमा प्रभाव पार्ने हरेक मान्छेहरूलाई राजनीतिले गाइड गर्छ, हाम्रो समाजलाई राजनीतिले गाइड गर्छ। त्यसो भएको हुनाले हाम्रा साझा समस्याहरूलाई समाधान गर्नको लागि मैले जानेका मेरा अनुभवहरूले सहयोग गर्न सक्छन् भन्ने हिसाबले मैले योगदान गर्न खोजेको हुँ।
हजुर,
अरू अन्यथा त्यसमा केही छैन।
अब एनआरएनए युकेको नेतृत्वमा आउन लाग्दा अवश्य पनि धेरै चुनौतीहरू छन्। यसअघि नै एनआरएनए युके प्रेमघा मगरको नेतृत्वमा एउटा कार्य समिति बनिसकेको छ। प्रेमघाको एउटा जम्मो कार्य समितिले काम गरिरहेकै छ। अहिलेको स्थितिमा कसरी मिलेर यो काम गर्न सकिन्छ भनेर तपाईँ यो मैदानमा उत्रिनु भएको फेरि यो अध्यक्षका लागि? हजुर,
होइन, संस्थालाई उसको विधान अनुरूप, उसको उद्देश्य अनुरूप काम गराउने हो भने र नेतृत्वलाई पारदर्शी ढङ्गले सबैको अगाडि एउटा चुनौतीका रूपमा सबैको अगाडि प्रस्तुत गरेर आफूले गरेको कामलाई एकदम ट्रान्सपेरेन्ट गर्ने हो भने खासै त्यति धेरै समस्या नआउला। किनभने अहिले एनआरएनको नेतृत्व विरुद्धमा भएको समस्याको कारणले यो संस्थाको छवि बिग्रेको छ। यसले धेरै राम्रा राम्रा कामहरू, ठुल्ठुला कामहरू गरेको छ। चाहे त्यो नेपालमा नेपालको विकासमा साझेदार बनेको कुरा होस्, चाहे विदेशमा हरेक देशहरूमा नेपाली समुदायमा गरेको कामहरू होस्, महत्त्वपूर्ण कामहरू छायामा पर्नुको कारण भनेको नेतृत्वमा भएको असमञ्जस्यता, नेतृत्वमा भएको विवाद, पदलोलुपताको एउटा पराकाष्ठाले गर्दाखेरि हामीमा समस्या आएको छ। त्यसो भएको हुनाले हामीले पारदर्शी ढङ्गले र सामान्य, मैले त के भन्छु भने तपाईँ ग्रासरुटको मान्छेहरूसँग गएर अन्तर्क्रिया गर्ने, ग्रासरुटमै गएर छलफल गर्ने, उहाँहरूकै एजेन्डाहरूलाई सम्बोधन गर्ने हो भने हामी सफल हुन सक्छौँ। एनआरएनएको सदस्यहरूसँग हामी पुगेका छैनौँ। त्यस कारणले हाम्रो अभियान भनेको तलसम्म गएर एनआरएनएको अभियन्ताहरूको, एनआरएनएको सदस्यहरूको, एनआरएनएको स्टेक होल्डरहरूको कुरा सुन्ने अनि उहाँहरूसम्म पुग्ने।
तलसम्मको कुरा गर्दै गर्दा यहीँनिर केन्द्रको पनि टुङ्गो छैन नि, केन्द्रमा पनि यस्तै यस्तै अलमल छ नि राजन सर।
केन्द्रमा छ, केन्द्रको कुरा अर्को हो। अब अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा हामीले धेरै बोल्न पर्दैन। हामीले एउटा मात्रै कुरा के विचार गरौँ भने गैर आवासीय नेपाली सङ्घको स्थापना भएदेखि आजका मितिसम्म आउँदाखेरि अहिले हामी निर्वाचन गर्नको लागि जुन प्लेटफर्ममा गइरहेका छौँ, आधिकारिक रूपमा एनआरएनको अविच्छिन्न उत्तराधिकारवाला संस्था यही नै हो। अहिलेको हाम्रो जुन नेतृत्वले चुनाव गराउँदैछ त्यही नै हो। उहाँहरूले जसलाई हस्तान्तरण गर्नुहुन्छ त्यो नै आधिकारिक संस्था हो। जहाँसम्म तपाईँले अघि प्रश्न उठाउनु भएको थियो प्रेम गाजीहरूको कमिटी चाहिँ के हो त, कसरी तपाईँहरू मिलाउनुहुन्छ भन्दाखेरि उहाँहरू पनि यो समाज परिवर्तन गर्नकै लागि, समाजमा भएका विभेदहरूको अन्त गर्नकै लागि र समाजका मान्छेहरूलाई एक ठाउँमा ल्याउनको लागि नै क्रियाशील भएको हुनुपर्छ। उहाँलाई म राम्रोसँग जान्दछु। उहाँ भनेको व्यक्ति मात्रै होइन, उहाँहरूसँग एउटा अभियानकै नेतृत्व गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरूसँग बसेर साझा मुद्दाहरूको बारेमा छलफल गरेर हाम्रा समस्याहरू पहिचान गऱ्यो भने हामीले त्यसलाई सजिलै एड्रेस गर्न सक्छौँ। त्यस्तो बेमेल हुनु पनि कुनै कारण छैन। मसँग उहाँको सम्बन्ध राम्रो सम्बन्ध छ। हामी बसेर यसको बारेमा छलफल गर्न सक्छौँ र यसलाई एउटा राम्रो सही निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
अब 26 जुलाईमा हुने निर्वाचनका लागि 3501 जना सदस्य बन्नुभएको छ। कार्यक्रम हामी छोटो रूपमा यहाँसँग यो निर्वाचन अपडेटमा कुरा गरिरहेका छौँ। 3501 जना सदस्यलाई तपाईँ अध्यक्षको उम्मेदवारको निवेदन, अपिल के गर्न चाहनुहुन्छ यति बेला?
होइन, कुरा सुनौँ, छलफल गरौँ, बहसमा सामेल हौँ। बाहिर बसेर आलोचना गर्ने कुराले हामीलाई काहीँ पनि पुर्याउँदैन। हाम्रो बिचमा धेरै समस्याहरू छन्, हामीले समाधान गर्नुपर्ने विषयहरू धेरै छन्। हामी संस्थालाई एउटा विश्वसनीय संस्था र एउटा जुन भावनाले संस्थाको गठन भएको थियो, संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक सूत्रमा बाँध्ने, हाम्रो ज्ञान सिप पुँजीलाई मुलुकको विकासमा लगाउने कुरामा सबैले एकदम सफा मनले सोच्ने हो भने एनआरएनएको महत्त्व अझै बढेर जान्छ। त्यसो भएको हुनाले यो संस्थाप्रतिको नकारात्मक भावनालाई चिर्नुपर्छ र संस्थामा सदस्य बन्न आउने प्रक्रियालाई अझै सहज बनाउनुपर्छ र सदस्यहरूको कुरा सुन्नुपर्छ, सदस्यसम्म पुग्नुपर्छ र हामीमा कुनै गलत मनसाय नराखिकन नेतृत्वले एउटा उदाहरणीय काम गर्न सक्यो, एउटा ट्रान्सपरेन्ट कामहरू गर्न सक्यो भने संस्थाको बिग्रेको छविलाई सुधार्न सकिन्छ। हामी सबै एकजुट भएर एक ठाउँमा रहेर यो काम गर्नैपर्छ। ढिला भइसकेको छ, संस्थाको साख फर्काउँ, यसलाई अझै विश्वसनीय संस्थाको रूपमा अगाडि बढाउँ र सबैको साझा संस्था बनाऊँ भनेर मैले अपिल गर्न चाहन्छु। धन्यवाद।
हुन्छ राजनजी, यो चुनावी माहौलमा छोटो अपडेट, यहाँले समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद दिन्छु र यो आगामी 26 जुलाईमा हुन लागेको यो निर्वाचनमा यहाँको अध्यक्षको उम्मेदवारी छ र बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा समाजमा काम गरिरहेको तपाईँ पेसाले नर्स र बेलायतसँग सम्बन्धित विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई अग्रिम बधाईको शुभकामना पनि दिन चाहन्छु sir.
Thank you Shivji, thank you so much, thank you, धन्यवाद, thank you, thank you.